बिस्तारै जाउँ भने हो। बाटो कसो छ भन्ने हो। टायर अस्ति 4000को टायर पङ्चर भएर कम्तना भयो मलाई। पानी खाँदो भयो भने यो बाइक बहुत मजा आउने। तर पानीले चल्ने बाइक पनि बनिया हुन अरे क्या। त्यो यो बिजनेसमा घाटा लाग्ने हुनाले चाहिँ अनि पेट्रोलले चल्ने बनाएका। पानी त जहाँ तहीँ पाइने भयो, मान्छे किन्नै नै भयो नि त यो बाइक किन्ने भइगयो। यस्ता टायर बन्यो कि जिन्दगीभरि पेन्चरै नहुने टायर पनि बनियो। त्यस्तो बाइक बनाएका हुन् तर ती सब बन्द गर्यो क्या सरकारले, त्यो बिजनेसम्यानहरूले। उनका बिजनेस नहुने, तेलको बिजनेस राख्ने मान्छेका त होइन। अब यो पानीले चल्ने भयो भने तेलवालो त थप्पो बन्द भयो नि त। तर आउनै त्यस्तै पर्थ्यो क्या, यो तेल सेल साला किन किन्नु पऱ्यो यार, 3-4 लाख नै हाली बाइक किन्नु यार। बाइक जान्दैन क्या, नत्र त क्या नै भन्न हो, बाइक कन्डिसनमै नै एउटा बुढो छोल्दो।
भइगयो सर।
को लक्ष्मण? ए कहाँ ढले?
माथि रोजर टेक्निक बाबा।
दुईजना हाल्न जस्तो टायरै छैन क्या यो बाइकमा। अहिले तिमीलाई देखाउला देखाउन होइन, पङ्चर भइकन आउँदा कोचिकन हाले हो क्या एउटा त टाल्नेवाला। अब उसले धेरै लोडलाई थाम्दैन नि त, त्यही हुनाले हो क्या, सिङ्गल लोड मात्रै हो। बाइक बनाउन नसकिने भयो माटो।
पनि माया कसम यति ठाडो बनाएर रहेछ अनि बाइकै आउने हो कि नै यार, चढ्ने होइन कि भन्ने डर। के छ अङ्कल? क्यारम आज बन्द हो? सञ्चालनमै छन्।